हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि। फेरि पनि आजको यो बिहानीमा प्रभु तपाईँको वचनबाट हामी सुन्न गइरहेका छौँ। हामीलाई सहायता गर्नुहोस्, पवित्र आत्मा हामीलाई बुझ्नलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। हामी बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी भजन सङ्ग्रह 91 को 1 पदलाई हामी पढ्नेछौँ। यहाँ यसै लेखेको छ, भजन सङ्ग्रह 91 को 1 मा, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछायामुनि रहन्छ। आमेन। है, जो परम प्रधानको शरणमा वास गर्छ त्यो मानिस सर्वशक्तिमानको छत्रछायामुनि रहन्छ। शरणमा वास गर्नु र सर्वशक्तिमानको छत्रछायामा रहनु भनेर यहाँ वचनले भन्दछ, हैन। अनि हामीले हेर्छौँ भने परमेश्वरमा, हैन, हाम्रो सर्वशक्तिमान हाम्रो परमेश्वरमा परम प्रधानको छत्रछायामुनि रहनु, त्यहाँ सुरक्षित रहनु भन्ने कुरा यस्तो असल ठाउँ हो हामी विश्वासीहरूको लागि, जहाँ अनि यो चाहिँ एउटा यस्तो सुरक्षित ठाउँ छ तपाईँ र मेरो लागि, हैन। कतिपय समयमा हामी यो भुल्छौँ, हामी विश्वासीले तपाईँ र मैले यो कुरा भुल्छौँ कि हामी परमेश्वरमा यस्तो सुरक्षित ठाउँमा तपाईँ र म छौँ, अथवा ख्रीष्टले तपाईँ र मलाई यति सुरक्षित ठाउँमा राख्नुभएको छ जहाँ एउटा वैज्ञानिकले त्यो ठाउँ पत्ता लगाउन सक्दैन, हैन, जहाँ एउटा चाहिँ पत्रकार त्यो ठाउँमा पुग्न सक्दैन, है, जहाँ त्यो डक्टरले पनि, हैन, विभिन्न रोगहरू पत्ता लगाउँछ, तर त्यस्तो सुरक्षित ठाउँ चाहिँ डक्टरलाई पनि थाहा हुँदैन। तर है परमेश्वरलाई महिमा भएको होस्, आज परमेश्वरले हामीलाई त्यो एउटा सुरक्षित ठाउँ तपाईँ र मलाई दिनुभएको छ। यहाँ भनेको छ उहाँमा वास गर्नु, हैन, परम प्रधानको, हैन, परम प्रधानको शरणमा वास गर्नु र उहाँको छत्रछायामा रहनु भनेर चाहिँ यहाँ भनेको छ। तर कतिपय समयमा हामी के गर्छौँ भन्दाखेरि हामी कतिपय समयमा हामी दुःखमा मात्रै, होइन, हामीलाई दुःख आउँदा मात्रै, हामीलाई समस्याहरू आउँदा मात्रै, हामीलाई कठिनाइहरू आउँदा मात्रै, होइन, हामीलाई विभिन्न यस्ता परिस्थितिहरू आउँदाखेरि मात्रै हामी परमेश्वरको छत्रछायामुनि जान्छौँ र उहाँमा रहन्छौँ। अनि त्यो बेलामा मात्र हामी घोर अनि हामी धेरै प्रार्थना गर्छौँ, हामी धेरै बाइबल पढ्छौँ दुःखमा, कष्टमा, समस्या र परिस्थितिमा। तर जब हामीलाई सुख हुन्छ, जब हामीलाई सुविधा हुन्छ, जब हामीलाई समस्या परिस्थिति आउँदैन, होइन, तब हामी चाहिँ परमेश्वरलाई भुल्छौँ। त्यस्तो चाहिँ हुनु हुँदैन। हामी उदाहरणको लागि हामी एउटा होटेलमा गए जस्तो होइन, खानाको लागि जस्तो हामी खाजा नास्ता खानलाई हामी जान्छौँ, भोक लाग्दा जान्छौँ, नलाग्दा हामी जाँदैनौँ। कुनै कुरा खान मन लाग्दा जान्छौँ, नत्र पनि जाँदैनौँ। त्यस्तो जीवन चाहिँ होइन, कहिले जाने कहिले नजाने, होइन। परमप्रभुको प्रधान, परमप्रभु परमेश्वरको छत्रछायामुनि, होइन, परमप्रधानको छत्रछायामुनि कहिले रहने कहिले नरहने, कहिले जाने कहिले नजाने, कहिले प्रार्थना गर्ने कहिले नगर्ने, कहिले बाइबल पढ्ने कहिले नगर्ने, त्यस्तो चाहिँ होइन, होइन। अनि परमेश्वरले यहाँ भन्नुहुन्छ, होइन, जो चाहिँ परमप्रधानको छत्र शरणमा वास गर्दछ, होइन, जो परमप्रभुको छत्रछायामुनि रहन्छ भनेको छ। कस्तो अद्भुत कुरा छ, होइन। परमेश्वरको त्यहाँ चाहिँ एउटा प्रतिज्ञाको कुराहरू हामी पाउँदछौँ। भजन लेखकले चाहिँ त्यहाँ भन्छन्, येशूले पनि भन्नुभएको छ यूहन्ना 15 अध्यायमा को 4 येशूले त्यहाँ भन्छ, ममा रहो र म तिमीहरूमा रहन्छु। अनि यो चाहिँ अनि त्यो भनेको अर्थ चाहिँ हामी जस्तो सुकै परिस्थितिमा चाहिँ हामी दुःख हुँदाखेरि, होइन, चाहे हामीलाई सुख हुँदाखेरि, होइन, अनि सुखमा पनि दुःखमा पनि, होइन, कमजोर अवस्थामा पनि बलवान अवस्थामा पनि, होइन, हामीलाई जोस आउँदाखेरि पनि अथवा हामीलाई आलस्यपन आउँदाखेरि पनि, होइन, कहिले कहिले हामीलाई अन्यलमा हुँदाखेरि पनि, होइन, हामी परमप्रभु प्रधान परमेश्वरको छत्रछायामुनि र उहाँको शरणमा चाहिँ हामी परमप्रधानको शरणमा वास गर्नको लागि चाहिँ हामी निरन्तर चाहिँ हामी जानु जरुरी छ, है। अनि हामी चाहिँ, होइन, अन्यलमा हुँदाखेरि पनि कहिले कसो लाग्छ, होइन, यो त हुँदैन क्या हो मेरो जीवनमा, यो त असम्भव छ क्या हो, अथवा सम्भव हुँदा पनि जस्तोसुकै अवस्थामा पनि के गर्नुपर्छ हामी, होइन, परमप्रभु।
परम प्रधानको शरणमा हामी बास गर्नलाई हामी जानुपर्छ। उहाँको छत्रछायामुनि चाहिँ हामी रहनुपर्छ है। उहाँमा भरोसा गर्नु चाहिँ तपाईँ र मेरो लागि एकदम ठुलो महत्त्वपूर्ण कुरा हो है। दुःखमा हामी छिट्टै प्रभुको नजिक जान्छौँ, तर सुख आउँदा चाहिँ के हामीलाई एउटा प्रश्न र चुनौती दिन्छ। कस्तो कस्तो अवस्थामा हामी प्रभुको नजिक जान्छौँ र कस्तो कस्तो अवस्थामा हामी परमेश्वरलाई भुल्छौँ, यो हामी याद गर्नुपर्छ होइन। भजन सङ्ग्रहको पुस्तकमा 40:1 पदमा यहाँ भनेको छ, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। है, परमेश्वरले हाम्रो पुकारा सुन्नुहुन्छ, उहाँ धैर्यका परमेश्वर हुनुहुन्छ है। त्यसकारण म उत्साह दिन चाहन्छु, हाम्रो परमेश्वर परम प्रधानको छत्रछायामुनि बास गर्नु, उहाँको छत्रछायामुनि रहनु, बास गर्नु र रहनु भनेको छ होइन। हाम्रो प्रभुले भनेको छ यो यूहन्नाको 15 अध्याय, ममा रहो र म तिमीहरूमा रहन्छु है। अनि त्यही हामी जस्तो सुकै परिस्थितिमा नै प्रभुमा रहनु आवश्यक छ र उहाँलाई नै हाम्रो शरणस्थान र उहाँलाई नै हाम्रो वासस्थान बनाउनुपर्छ, किनभने उहाँमा मात्रै हामी सुरक्षित हुन्छौँ। र एउटा कुरा म भन्न चाहन्छु, दुःखमा मात्र होइन, परिस्थितिमा मात्र होइन, कठिनाइमा मात्र होइन, अभावमा मात्रै हामी प्रभुको नजिक जाने होइन, र हामी हरेक पटक हामी जान सक्छौँ होइन। हरेक सुखमा दुःखमा प्रत्येक अवस्थामा हामी प्रभुकोमा जान सक्छौँ। अनि उहाँले हामीलाई यो चाहिँ अनुमति दिनुभएको छ, चाहे दुःखमा चाहे सुखमा, जस्तो सुकै परिस्थितिमा पनि मेरो छोराछोरी मसँग आउनलाई मैले त्यो बाटो खुला गरेको छु। अन्त येशू ख्रीष्टले आज हाम्रो लागि त्यो मार्ग तयार गरिसक्नु भएको छ। कलवरी क्रुसमा उहाँले प्राण दिनुभयो, हामीलाई छुटकारा र उद्धार र मुक्ति दिनुभयो। अनि त्यो माध्यमद्वारा हामीले हरेक समय प्रभुमा जाने, परमेश्वरको नजिक जाने हामीले त्यो अनुमति तपाईँ र मलाई प्रभुले दिनुभएको छ। आमेन। प्रभुले आजको बिहानीमा हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।